तपाईँलाई लाग्छ यो फुलमा ईश्वर छैन भन्ने लाग्छ? फुलमा पनि त ईश्वर छ, ईश्वरमय नै छ क्या, परमात्मामय छ। त्यसकारण तपाईँले फरक देख्नुहुन्छ। कारण के हो? तपाईँभित्र तपाईँको चेतना द्वैत भएर हो। द्वैत भनेको के हो? के होला हैन? शरीर अलग, म अलग। अद्वैत भनेको यो समष्टि नै म समष्टिसँग हैन, यो सारा जगतसँग म एक हुन मिल्छ, म एक नै हो। मैले खण्डित गरेको चाहिँ मेरो चेतनाले। अहिले लाग्छ म अलग हुँ, मेरो शरीर अलग हो, तपाईँलाई त्यो लाग्न सक्छ हैन। द्वैत घटना हाम्रो धेरैजसो सानो बच्चालाई, बच्चा अद्वैतको स्थितिमा हुन्छ र त्यो बच्चा बिस्तारै युवा वयस्क हुँदै वृद्ध हुँदै जाँदा ऊ चाहिँ द्वैतमा जान्छ। द्वैतमा जति द्वैतमा गयो त्यति बुद्धिको विकास हुन्छ र त्यो बुद्धि सक्रिय हुन्छ है। त्यसकारण सानो बच्चाले बुद्धिको उपयोग कम, हृदयको उपयोग ज्यादा गर्छ। त्यो कारणले द्वैत र अद्वैतको फरक के हो? द्वैतमा व्यक्तिले बुद्धिको उपयोग गर्छ आफ्नो जीवनमा र अद्वैतको घटनामा हृदयको उपयोग हुन्छ। र यो दुईटै अवस्थामा सबै एक देख्न सक्नुहुन्छ। सबै एक के, सबैभित्र, तपाईँभित्र पनि म छु र म भित्र पनि तपाईँ हुनुहुन्छ। यो अस्तित्व सारा जगत मैले अलग देख्छु, यो अलग छैन, म यससँग जोडिएको छु हैन? हो कि होइन? अलग छँदै छैन। सूर्यको प्रकाश उदाउँदाखेरि तपाईँको आङ जिरिङ जिरिङ गर्छ है, गर्छै गर्दैन? कहिलेकाहीँ सिरिङ गर्छ, पानी पर्दा अर्कै आनन्द आउँछ। अलग भइदिया भए त त्यस्तो नहुनुपर्ने। तपाईँ अलग हुनुहुन्न, त्यो कारणले सूर्यको प्रकाश त तपाईँभित्र पनि छ हैन? हामी एक अर्का, सबै हामी एक हो। त्यसकारण पनि हामीलाई त्यो अद्वैतको घटनातर्फ हामी आफूलाई उन्मुख गराउनु छ। प्राकृतिक प्रकृतिले हामीलाई द्वैत बनाउँछ संसार चलाउनलाई। प्रकृतिले के गर्छ? तपाईँलाई द्वैत बन्ने अवस्था सिर्जना गर्छ। तपाईँलाई द्वैत बन्न चाहिँ छुट्छ, अद्वैत बन्न छुट छैन। त्यही भएर जति अद्वैतको घटना प्रकृतिको विपरीत हुन्छ, नभए संसार चल्दैन। संसार चलाउनु पर्यो हैन, यो सृष्टि अगाडि बढाउनु पर्यो। उसले केवल आफ्नो चिन्ता गर्छ के, प्रकृतिले आफ्नो चिन्ता गर्छ, ईश्वरले आफ्नो, यो सारा समष्टिले आफ्नो चिन्ता गर्छ, तपाईँको चिन्ता गर्दैन हैन। अब तपाईँभित्र जे जे घटनाहरू घटिरहेको छ त्यो अब हामी बिस्तारै अद्वैतको केही प्रयोगहरू पनि गर्नेछौँ केही समयपछि।